जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरलाई सधैँ महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्। हाम्रो परम प्रभु सबै निराशाको बिचमा पनि आशा हुनुहुन्छ। सबै परिस्थितिहरू बिग्रिँदै गर्दाखेरि पनि उहाँ आशिष गर्न सक्ने परमेश्वर हुनुहुन्छ। उहाँमा आशा राख्नु अनि उहाँमा भरोसा राख्नु र उहाँमा आश्रित भइकन जिउनु र उहाँ परमेश्वरबाटको आशिषलाई दाबी गर्नु, उहाँले गर्न लाग्नुभएको आशिष अनि हाम्रो लागि सधैँ छ, सबै परिस्थितिमा छ, जस्तो सुकै अवस्थामा पनि उहाँले हामीलाई आशिष गर्न सक्नुहुन्छ भन्ने कुराको निश्चयतामा चल्नु र जिउनु तपाईँ र मेरो लागि, हरेक विश्वासीको लागि आवश्यकता छ। आज पनि परमेश्वरको कृपाबाट पाएको यो समयमा हामी वचनबाट केही कुरा हेर्नेछौँ। यहाँनिर तपाईँहरूको बीचमा म यहाँनिर दोस्रो शमूएलको पुस्तक 16 अध्यायको 12 पदलाई म पाठ गर्नेछु। दोस्रो शमूएलको पुस्तक 16 अध्यायको 12 पदले भन्छ, सायद आजको दिन मलाई यो श्रापको सट्टा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको जीवित वचनको अगाडि अझै अगाडि कदमहरू चाल्नेछौँ। परमेश्वरको वचनमा हामी प्रवेश गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ दिनुभएको यो मौकाको लागि, खोल्नुभएको रहस्यको लागि, ओ परमेश्वर तपाईँले उघार्नु भएको मोहरको लागि। अब परमेश्वर तपाईँले दिनुभएको यो गहिरोको कुरालाई, रहस्यको कुरालाई बोल्दै गर्दा, प्रचार गर्दै गर्दा, यसलाई सुन्दै गर्दा अनि प्राप्त गर्दै गर्दा सहीसँग पक्रनलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको अभिषेक र हस्तक्षेप हामी माग्दछौँ। यो समयलाई पुरा पुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया। जिउँदो परमेश्वर महान हुनुहुन्छ। यदि उहाँ महान हुनुहुन्छ भने उहाँले महान काम गर्न सक्नुहुन्छ। यदि उहाँले महान काम गर्न सक्नुहुन्छ भने तपाईँ र म सधैँ उहाँमा आशा राख्न सक्छौँ, उहाँप्रति भरोसा गर्न सक्छौँ र त्यो भरोसामा हामी जिउन सक्छौँ। यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा हो। यहाँनिर 12 पदमा दाउदले भने, सायद आजको दिन मलाई यो श्रापको सट्टा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। योभन्दा माथितिर हेर्दै गयो भने एकजना व्यक्ति छ जसको नाम चाहिँ सिमी छ। अनि यो सिमी चाहिँ आएर दाउदलाई एकदम गरिकन सरापेको छ, त चाहिँ दुष्ट, त बदमास, त हत्यारा, अनि साउलको घरानामा रक्तपात बनाएर आफ्नो राज्य स्थापना गर्न खोजेको थिइस्, तैँले चाहिँ यो अब बदला परमेश्वरकोले यो चाहिँ बदला लिँदै हुनुहुन्छ, तैँले चाहिँ यो भोग्दैछ, सजाय भोग्दैछस् भनिकन यो सिमी भन्ने व्यक्तिले चाहिँ दाउदलाई सराप्दै आएको छ। तर यो दाउदलाई यो सिमीले श्राप्दै आउनुभन्दा अगाडि चाहिँ दाउद चाहिँ भागेका छन् अनि लखेटेका छन्। किन भन्दाखेरि दाउदको आफ्नै छोराले नि अब्सालोमले दाउदलाई लखेटेको कुरा हामी पाउँछौँ। दाउद चाहिँ आफ्नै छोरा अब्सालोमबाट भाग्दै थिए अनि उनी चाहिँ खाली खुट्टा हिँडेका छन्। यहाँ हेर्दै गर्दाखेरि उनी चाहिँ शोकित छन् अनि दुखित छन्, उनी चाहिँ एकदमै शिर ढाकेका छन्। राजा जस्तो मानिस, गोलियतलाई जितेको मानिस, गोलियतलाई पछारेको मानिस, अनि त्यत्रो राज्यमाथि उनी चाहिँ लडेर विजय प्राप्त गर्ने वीर मानिस पनि अहिले के गर्दैछन्, यस्तो परिस्थिति भएर जाँदैछन्, यस्तो गाह्रो परिस्थिति भएर जाँदैछन्, आफ्नै छोराबाट भाग्नु परेको छ, बाँच्नु परेको छ, बस्नु परेको छ। अनि भाग्दै गर्दाखेरि अनि जाँदै गर्दाखेरि अनि यो सिमी भन्ने व्यक्ति, एकजना सिमी व्यक्ति भन्ने व्यक्ति भेटिएको छ अनि उसले के भन्छ भन्दाखेरि अझै श्राप थपेको छ। शोकको अनि सङ्कष्टको अवस्था छ अनि त्यो सङ्कष्टको र शोकको अवस्थामा यो सिमीले अझै श्राप थप्दैछ। त चाहिँ श्रापित होस्, त चाहिँ खत्तम भइस्, रक्तपात गरिस्, अब चाहिँ त्यसको बदला चाहिँ तैँले, त्यसको सजाय, त्यसको परिणाम, त्यसको नतिजा चाहिँ तैँले भोग्दैछस् भनिकन यहाँनिर यो सिमी भन्ने व्यक्तिले चाहिँ श्राप्दैछ दाउदलाई, दाउदलाई श्राप्दैछ। परिस्थिति एकदमै सङ्कष्टको छ, श्राप आउँदैछ। अनि मानिसहरूले भने यसलाई चाहिँ हामी के गरौँ, कहाँ यसलाई हामी ठिक गरौँ त भनिकन दाउदको मानिसले भन्दै गर्दाखेरि दाउदले भनेका हुन्, त्यसलाई श्राप नरोक, त्यसलाई श्राप नरोक, छोडिदेऊ त्यस्तै। अनि 12 पदमा दाउदले भन्छन्, सायद आजको दिन मलाई यो श्रापको सट्टा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। यत्रो कष्टको बिचमा, यस्तो सबैतिरको पीडाको बिचमा कुनै आशा नहुँदाखेरि पनि दाउदले के भन्छन् यहाँ हेर्नुहोस् त, राम्रोसँग सुनौ त, हामीले यो पदलाई हामी राम्रोसँग पढौँ त। 12 पदले के भने, यहाँ 12 पदमा दाउदले के भन्छन्, आज सायद यो सबै कुरा परमेश्वरले हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। हे प्रियहरू, हामी हेरौँ त यसलाई, यहाँनिर यो खण्डलाई, यो घटनालाई। दाउदले कुनै पनि कुनाबाट, कुनै पनि एङ्गलबाट भन्छ नि, कुनै पनि ठाउँबाट, कुनै पनि त्यो विचारबाट नि दाउदले यो भन्न सक्ने अवस्था छैन। दाउदले मलाई आज परमेश्वरले आशिष दिनुहुन्छ कि, सायद मलाई आज परमेश्वरले आशिष दिनुहुनेछ भनिकन यो भन्दै गर्दाखेरि दाउदले वास्तवमा मूर्खताको कुरा भन्दै गरेको जस्तो हामीलाई लाग्छ। किनभने छोराबाट, आफ्नै छोराबाट लखेटिँदै, खाली खुट्टा हुँदै, शोकले आफ्नो शिर निहुराउँदै, शोक गर्दै, पीडामा हिँड्दै गर्दाखेरि अझ अर्को आएर त्यो सिमी भन्ने व्यक्ति बीचमा आएर त्यसले चाहिँ गाली गर्दैछ, श्राप दिँदैछ। अनि यो हेर्दै गर्दाखेरि दाउदले चाहिँ एकदम परमेश्वरमा निराश भएर, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, म त अब श्रापै श्रापमा जिउने भएछु भनिकन भन्नुपर्ने अवस्था छ। तर दाउदले यो सबै कुराको बीचमा, सङ्कष्टको बीचमा, अप्ठ्यारो परिस्थितिको बीचमा आशा देख्दछन् अनि परमेश्वरको आशिषलाई पर्न लागेको उनी देख्दछन् अनि त्यो कुराको घोषणा गर्दछन्। प्रियहरू, हामी सधैँ परिस्थिति सजिलै हुँदाखेरि परमेश्वरबाट आशिष पाउँछु, आशिष पाउँछु, आशिष बर्सिँदैछ, यो चाहिँ आशिषको लक्षण हो, गुण हो, यो चाहिँ आशिषको चिन्ह हो भनिकन हामी भन्छौँ। तर दाउदले यो अप्ठ्यारो अवस्थामा, गाह्रो अवस्थामा श्राप बर्सिँदै गर्दा, सङ्कष्टले लखेट्दै गर्दा, सङ्कष्टबाट भएर जाँदै गर्दा दाउदले देख्दैछन् परमेश्वरले आशिष गर्न सक्नुहुन्छ। सायद परमेश्वरले मलाई यो श्रापको सट्टामा उहाँले मेरो कष्ट देखेर आशिष गर्नुहुनेछ भन्नुको मतलब आशिषलाई देख्दैछन् दाउदले यहाँनिर। यो सबै सङ्कष्टको बिचमा पनि, यो सबै आपत्तिको बिचमा पनि दाउदले स्पष्टसँग परमेश्वरमा भरोसा गरेर यो कुरा देख्दैछन्, परमप्रभुले मलाई यी सबै कुराको बिचबाट पनि आशिष गर्न सक्नुहुन्छ, आशिष गर्न सक्नुहुन्छ। हो, यो चाहिँ कति ठुलो कन्फिडेन्स हो, यो कति ठुलो निश्चयता हो परमप्रभुप्रति, कति ठुलो भरोसा हो परमप्रभुप्रति। अनि आज हरेक व्यक्तिले, हरेक विश्वासीले नि परमप्रभुमा यही विश्वास र भरोसा राख्नु आवश्यक छ। तपाईँ र म जब सङ्कष्टको बाटो भएर जाँदै गर्दाखेरि हामी धेरै पटक नाओमी भइदिन्छौँ। नाओमीले भने मलाई चाहिँ मलाई नाओमी नभन, मलाई चाहिँ मारा भन, मलाई चाहिँ तितो भइसक्यो मेरो जीवन, मेरो जीवनमा आशिष छैन, म चाहिँ पुरा भरिपूर भएर त्यो अर्को देशमा गएको थिएँ, अब म रित्तिएर गएको छु, मेरो श्रीमान मसँग हुनुहुन्न, मेरा छोराहरू छैनन्, म चाहिँ रित्तिएर आएको छु, मलाई चाहिँ नाओमी नभन, मलाई चाहिँ तितो भन, तितो भनिकन नाओमीले भन्दै थिइन्। धेरै पटक हामीले भन्ने कुरा त्यही हो, जब परिस्थिति गाह्रो आउँछ, म त श्रापित भएँ, मेरो आशा छैन, म लुटिएँ, म सङ्कष्टमा भएँ, म खतम भएँ, परमेश्वर तपाईँले हेर्नुहुन्न, मेरो त कुनै पनि आशा छैन, अब कुनै पनि आश छैन, आशिषको कुनै पनि शङ्का चिन्ह, कुनै पनि त्यस्तो खालको सङ्केत छैन भनिकन हामी भनिपठाउँछौँ प्रियहरू। तर दाउदले त्यो भन्दैनन्, खाली खुट्टा हिँड्दैछन्। योभन्दा माथिको पदहरू पढ्नुहोस्। खाली खुट्टा हिँड्दैछन्, शिरलाई उनले ढोकेर शिरलाई चाहिँ छोपेर हिँड्दैछन्। एकदमै सङ्कष्टको अवस्था छ अनि श्रापले चाहिँ यहाँनिर आक्रमण गर्दैछ र पनि दाउद भन्छन्, म मेरो परमेश्वरमा आशिष देख्छु। ओ हालेलुया, हालेलुया, हालेलुया। यहाँ दाउदले भन्छन्, म आशिष देख्छु, किनकि परमेश्वरले सबै सङ्कष्टको बिचमा, सबै श्रापको बिचमा आशिष गर्न सक्नुहुन्छ। दाउदलाई यो कुराको निश्चयता छ। प्रिय, आज तपाईँ र म यो परिस्थिति भएर जाँदै गर्दा, सङ्कष्ट भएर जाँदै गर्दा, विभिन्न किसिमका मानिसहरूले हामीलाई श्रापका कुराहरू बोल्दै गर्दा, परिस्थितिले हामीलाई धेरै गाह्रो बनाउँदै गर्दाखेरि, धेरै कुराको सामना, गाह्रो परिस्थितिको सामना गर्दै गर्दाखेरि तपाईँ अनि मैले आज आशिषको आशा हामीले देखेका छौँ कि छैनौँ? परमप्रभुबाट आशिष पाउने कुरालाई हामीले आशा गरेका छौँ कि छैनौँ? प्रियहरू, जसले आशिष गर्नुहुन्छ भने परमेश्वरले गर्नुहुन्छ भनिकन भरोसा गर्छ, त्यसको जीवनमा आशिष आउँछै आउँछ। म फेरि पनि भन्छु, जसले सङ्कष्टको बिचमा पनि, आओ श्रापको बिचमा पनि, आपद विपदको बिचमा पनि आशिष गर्नुहुन्छ परमेश्वरले भनिकन विश्वास गर्छ अनि भरोसा गर्छ र आशा राख्दछ, त्यसको जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ, आशिष गर्नुहुन्छ। दाउदको जीवनमा सबै आशिष फर्केर आएको छ। तर यो सङ्कष्टको बिचमा आशिष देख्नु महत्त्वको कुरा हो। यदि तपाईँ र मैले परमेश्वरलाई, हाम्रो परमेश्वरलाई आदि र अन्त्य, अल्फा र ओमेगा, सबै परिस्थितिको नियन्त्रक, सबै कुरालाई अधीन गर्ने परमेश्वर हुनुहुन्छ भनिकन हामी जान्दछौँ र बुझ्दछौँ भने प्रिय तपाईँ र मैले यो सबै अवस्थामा, गाह्रो अवस्थामा पनि मेरो लागि आशिष तयार छ भनिकन भन्न सक्नु र त्यो निश्चयतामा उभिन सक्नु आवश्यक छ। अनि परमप्रभुले तपाईँ र मलाई निश्चय आशिष गर्नुहुन्छ, निश्चय आशिष गर्नुहुन्छ। हालेलुया, निश्चय आशिष गर्नुहुन्छ। बादल लाग्दै गर्दा पानी पर्छ भन्नु सजिलो छ, तर घामले एकदमै उखुम गर्मीले हामीलाई त्यो एकदमै गर्मीले उकुस मुकुस पार्दै गर्दाखेरि पनि पानी पर्छ भनिकन त्यो चाहिँ भन्न सक्नु चाहिँ नि परमप्रभुको मिराकलमाथि, परमेश्वरको आश्चर्यकर्ममाथि र उहाँले परमेश्वरले हामीलाई गर्न सक्ने उहाँको शक्तिमाथि भरोसा गर्ने कुरा हो। दाउदले यहाँ भन्छन्, परमप्रभुले मलाई आज आशिष गर्नुहुनेछ। हालेलुया। यो अप्ठ्यारो कुरा, सङ्कष्टको कुरा र श्रापको बिचमा दाउदले भन्छन्, आज मलाई परमेश्वरले आशिष गर्नुहुनेछ। म यो कुरा यहाँनिर वचन तपाईँको बिचमा बोल्दै गर्दा म यही कुरा घोषणा गर्न चाहन्छु। आज यो कुरा म तपाईँहरूको बिचमा डिक्लेयर गर्न चाहन्छु। परमप्रभुले तपाईँको जस्तो सुकै परिस्थितिमा पनि नि आशिष तयार गर्नुभएको छ र आशिष वर्षाउन सक्नुहुन्छ। प्रियहरू, परिस्थितिलाई पर राखेर परिस्थितिभन्दा माथि हाम्रो परमेश्वर हुनुहुन्छ। आपद र विपद र सङ्कट र श्रापभन्दा माथि परमेश्वरको आशिष छ। अनि परमप्रभुले परिस्थिति हेरेर, श्राप हेरेर, अवस्था हेरेर, सङ्कट हेरेर उहाँले आशिष गर्नुहुन्न। उहाँले आशिष तपाईँहरूलाई गर्नलाई सधैँ तत्पर हुनुहुन्छ। भरोसा गर्नुहोस् परमेश्वरमा। परमेश्वरको आशिष तपाईँहरूको लागि तयार छ। हालेलुया, हालेलुया। परमप्रभुले जस्तो सुकै तपाईँ र मेरो अवस्थामा पनि आशिष गर्न सक्नुहुन्छ। यो कुरालाई चाहिँ हामी पक्रौँ। यो चाहिँ हो परमेश्वरमा भरोसा राख्ने कुरा। यो चाहिँ हो परमेश्वरमा विश्वास गर्ने कुरा। यस कारण त तपाईँ र मलाई विश्वासी भनिएको प्रियहरू। सबै कुरा ठिक हुँदै गर्दाखेरि विश्वास गर्नु त त्यो कुनै पनि कुरा ठुलो कुरा होइन। तर तपाईँ र मैले सङ्कष्टको बिचमा मानिसहरूले श्राप बोल्दै गर्दा, मानिसहरूले हाम्रो आलोचना गर्दै गर्दा, मानिसहरूले हाम्रो गिल्ला र निन्दा गर्दै गर्दाखेरि पनि परमप्रभुमा आशा राख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि त्यहाँ चाहिँ आशिष बग्दछ, आशिष बग्दछ। मानिसहरूले श्राप बोल्दै गर्दाखेरि तपाईँ पनि धेरै पटक हामी आफै पनि के गर्छौँ, श्राप बोलेर झन् हामीले मानिसबाट आउँदै गरेको श्रापलाई पनि अझ थपेर हामी अझ धेरै श्राप चाहिँ हामी आफ्नै आफ्नै आफैले आफ्नो लागि थुपार्छौँ। त्यस्तो होइन प्रियहरू। परमेश्वरको वचनमा हामीले हेऱ्यो भने दाउदले भन्छन्, यो श्रापको सट्टामा परमेश्वरले आशिष चाहिँ तयार गर्नुभएको छ, आशिष चाहिँ तयार गर्नुभएको छ। हालेलुया, हालेलुया। आज भन्नुहोस्, यो सङ्कष्टको बिचमा, यो सबै कुराको अप्ठ्यारो अनि नमिल्दो कुराको बिचमा परमप्रभुको आशिष मेरो लागि छ भनिकन भन्नुहोस्। म खडा हुन सक्छु भन्नुहोस्। मेरो लागि परमेश्वरले उत्तम कुरा राख्नुभएको छ भन्ने कुराको घोषणा गर्नुहोस् अनि विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। र समय बित्दै जाँदाखेरि त्यो आशिषले तपाईँलाई भर्नेछ, त्यो आशिषले हामीलाई भर्नेछ, त्यो आशिषले हाम्रो जीवनमा प्रशस्तता ल्याउनेछ। त्यो आशिष तपाईँ र मेरो लागि र हामी विश्वासीहरूको लागि त्यो आशिष तयार छ। हालेलुया, हालेलुया। सबै सङ्कष्टको बिचमा, सबै श्रापहरूले प्रहार गर्दै गर्दाखेरि आशिष बोल्नुहोस्, आशिष बोल्नुहोस्। आशिष तपाईँसँग तपाईँहरूको लागि परमेश्वरले सञ्चय गर्नुभएको छ भनिकन घोषणा गर्नुहोस्, विश्वास गर्नुहोस्। त्यो आशिष हाम्रै लागि हो। यदि हामीले आशिष पाएनौँ भने हाम्रो परमेश्वरको आशिष कसले पाउँछ? तपाईँ र मेरो लागि हो परमेश्वरले आशिष गर्नुभएको कुरा। हालेलुया। म फेरि पनि यही उत्साह दिन्छु र यही कुराको घोषणा गर्छु, तपाईँको लागि परमेश्वरले आशिष तयार गर्नुभएको छ। तपाईँको परिस्थितिलाई हेरेर होइन, परमेश्वरले आफ्नो अनुग्रह, कृपा र उहाँको सामर्थ्यको अधिकारलाई प्रयोग गरेर उहाँले तपाईँको लागि आशिष तयार गर्नुभएको छ। यस कारणले गर्दाखेरि निराश नहुनुहोस्, हैरान नहुनुहोस्, हताश नहुनुहोस्। आशिष तपाईँको बाटोमा छ। आशिषले तपाईँलाई पर्खिरहेको छ। आशिष चाहिँ तपाईँको दिनमा, आउँदै गरेका दिनमा आशिष चाहिँ बग्न थालेको छ। यो कुरालाई पक्रनुहोस् र साहसिलो र हिम्मतिलो भएर परमेश्वरप्रति धन्यवादी हुनुहोस्। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, सबै कुरा अधीन गर्नुहुने परमेश्वर, आज हाम्रो जीवनमा तपाईँले आशिष खनाउँदै हुनुहुन्छ भन्ने कुराको घोषणा गर्दछौँ। हामी यो कुराको घोषणा गर्दछौँ, यो कुराको निश्चयताको दाबी गर्दछौँ। परमेश्वर, तपाईँले हाम्रो लागि श्रापको साटोमा आशिष तयार गर्नुभएको छ। अब त्यो आशिष हामी पाउन लागेका छौँ। अब हाम्रो पोल्टोमा, अब हामी कहाँ त्यो आउन लागेको छ, यो कुराको घोषणा हामी गर्दछौँ। धन्यवाद तपाईँले तयार गर्नुभएको आशिषको लागि। सबै कुराको लागि तपाईँलाई महिमा भएका हुन्। फेरि पनि त्यो प्रशस्तताको आशिषलाई हामीलाई भर्नुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, यहाँहरूलाई परमेश्वरले गर्न लाग्नुभएको आशिषमा निश्चित हुनको लागि पवित्र आत्माले सहायता गर्नुभएको होस्। परमेश्वरले प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन, आमेन।